ममता काफ्ले हत्या प्रकरणबारे खुल्यो नयाँ रहस्य। ममतालाई मार्न नरेशले यसरी बुनेका थिए षड्यन्त्र।
श्रीमानले नै यो सोचेर एउटा प्री प्लान मर्डर जुन काम गरेका छन् नरेश भट्टले, यो चाहिँ प्री प्लान मर्डर। एउटी छोरीलाई, एउटी आमालाई अर्काकी छोरी त्यस्तो दुःख गरेर बा आमाले पढाएर अनेक दुःख गरेर त्यो ठाउँसम्म पुर्याउँदा कसले दियो अधिकार अर्काकी छोरीमाथि त्यत्रो जघन्य अपराध गर्नलाई? श्रीमान वा श्रीमतीको डेथ भइसकेपछि कति समयमा बिहा गर्न पाइन्छ कानुनी रूपमा भन्ने कुराहरू सर्च गरेको, जोइन्ट फ्यामिलीमा किनेको, श्रीमान श्रीमतीको नामबाट किनिएको लोनबाट किनिएको ऋण, कोही एकजना स्पाउस श्रीमान वा श्रीमती मरेको खण्डमा त्यो लोन के हुन्छ, त्यो ऋण के हुन्छ, मिना हुन्छ या तिर्नुपर्छ भन्ने खालका घटनाहरू। आफ्नै घर यता आफ्नै श्रीमती हराइरहेको, परिवारले दबाब नदिउन्जेलसम्म प्रहरीमा गएर उजुरी नगर्नु, त्यस पछाडि माइतीबाट आमाले फोन गर्दाखेरि उनी त अन्तै गएर बसेकी छिन्, जहाँ पहिले पनि बस्थिन्, उनको चरित्रमाथि दाग लगाउनु, चरित्रमाथि तलमाथि बनाउनु, चरित्रलाई चाहिँ हत्या गर्नु, यी सबै उनको प्री प्लान मर्डर हो। यो एकदमै प्लान गरेर नरेश भट्ट भन्ने एउटा नर पिशाच भन्छु, यो नरभक्षी, जसले टुक्रा टुक्रा पारेर एउटी आमालाई, एउटी छोरीलाई यसरी काटेर मार्नु, कतिसम्म सुन्नमा आयो भने त्यो रगतले चाहिँ आफ्नो शरीरमा नुहाएको भन्ने कुरा पुष्टि गरेको छ। हामीले जहाँ भेट्छौँ त्यहीँ कोपर्नुपर्छ, जहाँ भेट्छौँ त्यहीँ चिथर्नुपर्छ, जहाँ भेट्छौँ त्यहीँ तिनीहरूको गुप्ताङ्गलाई हामीले छिन्नाल्नुपर्छ। त्यो एकदमै त्यो परिवारमा अर्को श्रीमतीसँग गएर इन्सुरेन्स गरेर इन्सुरेन्सको पैसा कहिले आउँछ भनेर आफूले आफू बसेको घर बिक्रीमा हालेर बिक्रीमा हाल्नलाई अगाडि बढेको इन्सुरेन्स कम्पनीहरूसँग सरसल्लाह लिएको यस्ता पुरुष कुनै पनि आमाले नजन्माउन्। लास भेटिएको, तर त्यो लास चाहिँ ममताजीको हो कि होइन भन्ने कुराको पोस्टमार्टमलाई भर्खरै लिएर गएको भन्ने भर्खरै 2 घन्टा अगाडि मात्रै मैले युट्युबमा हेरेको थिएँ। कामना गरौँ, आशा गरौँ यो जुन लास भेटिएको छ, जुन टुक्रा टुक्रा पारेको सुटकेसमा हालिएको लास भेटिएको छ, त्यो ममताजीको होस्, ममता छोरीको होस्। 25-26 दिनसम्म आफ्नै श्रीमती हराइरहँदा उनी चाहिँ एकदम मौन बसेको, केही नभए जस्तो गरेर शान्त बसेको। अनि अमेरिकन एउटा पत्रकारले, महिला पत्रकारले इन्टरभ्यू लिइरहँदा पछाडिपट्टि मुख छोपेर आएर अनुहार देखाएर फर्केको एउटा परिदृश्य देख्न सकिन्छ। अनि उनी मौन बसेको, एउटी छोरी त्यसरी काटिएर आफ्नै श्रीमानबाट मरिनु पर्दा, मारिनु पर्दा चाहिँ हामी छोरी कहाँ सुरक्षित छौँ? यो अमेरिकामा घटेको यो जुन घटनाले हाम्रो शरीरमा जुन एउटा रगत खोलिने, एकदमै रगत उम्लिने घटना घटेको छ।
प्लस टू तथा एसईई पास गरेर बसेका विद्यार्थीहरूलाई सुवर्ण अवसर। भारतमा रहेका उत्कृष्ट युनिभर्सिटीहरूमा पूर्ण छात्रवृत्तिमा इन्जिनियरिङ, फार्मेसी, नर्सिङ साइन्स तथा म्यानेजमेन्टका कोर्सहरू अध्ययन गर्नको लागि सम्झनुहोस्। तपाई दक्ष तथा अनुभवी ब्युटिसियन बन्न चाहनुहुन्छ भने एसएस ब्युटी सलुन एन्ड एकाडेमीलाई आजै सम्झनुहोस्।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
आज हामीसँग कुराकानीको क्रममा सामाजिक अभियन्ता हुनुहुन्छ, आफैमा यत्रो ठुलो आश्रम चलाएर बसिराख्नु भएको छ, तुलासालय आश्रमकी सञ्चालिका सरु सुवेदी हुनुहुन्छ। आज हामी समसामयिक विषयमा कुराकानी गर्नेछौँ र सँगै उहाँले यहाँ धेरै बच्चाहरूलाई चाहिँ आफ्नो संरक्षणमा राखिराख्नु भएको छ। झन्डै 70 जना भन्दा एकदमै ठुलो समूहमा छ तुलासालय आश्रम। त्यो भएको भएर आश्रमको बारेमा पनि कुराकानी गर्नेछौँ र समसामयिक विषयमा पनि कुराकानी गर्नेछौँ भन्दै यति बेला चाहिँ म आमालाई स्वागत गर्न चाहन्छु। आमा नमस्ते, धेरै धेरै स्वागत छ।
नमस्कार, धन्यवाद।
के छ अहिले आश्रमको अवस्था कस्तो छ, चल्न कतिको मुस्किल छ?
असाध्यै गाह्रो छ। हामी धेरै छौँ, छोराछोरी धेरै हुनुहुन्छ, 40 जना छोराछोरी पुगिसक्नु भएको छ। वृद्ध बा आमा र मानसिक रोगीहरू पनि हुनुहुन्छ। त्यो कारणले 70-72 जनाको एउटा समूह, एउटा ठुलो जोइन्ट फ्यामिलीमा छौँ। आश्रमभन्दा पनि एउटा जोइन्ट परिवार होइन।
बृहत परिवारको रूपमा छौँ। हामीलाई असाध्यै गाह्रो कठिन छ अहिले। हजुर,
घरलाई आश्रम बनाउनु भएको छ, यो कुरा त पटक पटक तपाईँले भनिराख्नु भएको छ र रियालिटी पनि हो। यत्रो ठुलो घर भाडामा लाउनु भएको भए कम्तीमा पनि यस्तो एरियामा 2-3 लाखभन्दा बढी कमाइन्थ्यो होला होइन? तर त्यो सबै चिजहरू चाहिँ आफ्नो यो घरमा चाहिँ बच्चाहरू राख्नु भएको छ। त्यो चिजले गर्दाखेरि पनि कता कता कुनै बेला चाहिँ अब आश्रम राखियो, घरलाई आश्रम बनाइयो, त्यति धेरै सहयोग पनि छैन, चल्न गाह्रो छ। कुनै कुनै बेला चाहिँ व्यर्थै सामाजिक सेवामा लागेछु भन्ने खालका प्रश्न चाहिँ मनमा कतिको आउँछ?
त्यसरी चाहिँ मनमा प्रश्न आउँदैन हैन, व्यर्थै लागेछु जस्तो त पटक्कै लाग्दैन। किनभने म एकजनाको कारणले यति धेरै छोराछोरी जो टुहुरा छन्, जो अभावमा छन्, जसले खान पाएको छैन, जसका बाआमा छैनन्, जो सडकमा अलपत्र परेका छन्, वृद्ध बाआमाहरू, मानसिक रोगीहरू, यी उहाँहरूले संरक्षण पाउनु भएको छ। त्यो कारणले चाहिँ असाध्यै खुसी लाग्छ, व्यर्थै लागेछु जस्तो चाहिँ लाग्दैन। तर जुन अहिलेको अभाव छ, अहिलेको समस्या छ, जुन अहिलेको मैले भोगिरहेको यो पछिल्लो चरणमा केही महिनादेखि मैले भोगिरहेको आर्थिक पाटो छ, यसको कारणले चाहिँ असाध्यै मन दुख्छ। एक्लै एक्लै बसेर रुने पनि गरेको छु। पीडा नदेखाउनु भन्छन्, तर यो पीडा असह्य पीडा छ। हामीलाई असाध्यै धेरै पछिल्लो चरणमा चाहिँ असाध्यै धेरै समस्या छ। आर्थिक पाटोबाट चाहिँ एकदमै समस्या झेलेका छौँ। यतिखेर चाहिँ एकदमै दुःख लाग्छ। यो पाटोलाई यसरी नै सरसहयोग प्राप्त भएन, हामीलाई सहयोग जुटेन भने यी मेरा छोराछोरी के गर्ने होला, कहाँ लाने होला, जसका बाआमा छैनन्, सडकमा छोडिएका, सडकमा हुर्किएका, खान नपाएर शरीरभरि जुम्रै जुम्रा, घाउै घाउ, अभावका जुन टुहुरा बालबालिका जुन छन् ती बच्चाहरू चाहिँ कहाँ जान्छन् होला, के गर्ने होला मैले भन्ने खालको चाहिँ लाग्छ मलाई। तर मैले जग्गा बेचेँ, सम्पत्ति बेचेँ, घरलाई आश्रम बनाएँ, यत्रो गर्दा पनि किन गरेँ होला, यो सामाजिक क्षेत्रमा किन आएँ होला जस्तो चाहिँ मलाई लाग्दैन।
हुन्छ, तपाईँले यो सामाजिक कार्य गर्दै गर्दाखेरि 70-72 जनाको यो टिमलाई चाहिँ तपाईँले आफ्नो संरक्षणमा राख्दै गर्दाखेरि मलाई एउटा प्रश्न सोध्न मन लाग्यो। तपाईँले यत्रो धेरै व्यक्तित्वहरूलाई त संरक्षण गरेर राखिराख्नु भएको छ, सक्नु भएको छ भने अमेरिकामा आफ्नै श्रीमानले हाम्रो ममताजीको हत्या गर्नुभएको भनेर भन्ने कुरा लगभग लगभग पुष्टि हुँदैछ होइन? धेरै चिजहरू भेटिएको छ, रुममै पटक पटक छुरी हानेर मारेका अथवा ब्लडका छिट्टाहरू अथवा धेरै पटक टुक्रा टुक्रा बनाएर गाडेका भन्ने जस्ता कुराहरू चाहिँ बाहिर आउँदै गर्दाखेरि यो घटनामा चाहिँ आमाले कतिको अध्ययन गर्नुभएको छ अथवा के लाग्छ यो घटना हेर्दै गर्दा, सुन्दै गर्दा अलिकति महसुस पनि गर्न पाउनु भएको छ? तपाईँ एकजनाले चाहिँ यति धेरै बच्चाहरूलाई संरक्षण गरेर राख्न सक्ने भने आफूले विवाह गरेर सिन्दुर हालेर लगेको श्रीमानले चाहिँ श्रीमतीलाई संरक्षण पनि गर्न नसक्दो रहेछ, उल्टै मारिदिँदो रहेछ भन्ने कुराको त्यो महसुस त्यसपछि अध्ययन गर्दै गर्दा कस्तो फिल भएको छ आमा? यो विषयमा थोरै जाउँ न आज।
असाध्यै दुःखदायी, अत्यन्तै पीडादायी, एउटी छोरी त्यसरी काटिएर आफ्नै श्रीमानबाट मरिनु पर्दा, मारिनु पर्दा चाहिँ हामी छोरी कहाँ सुरक्षित छौँ? हामी छोरी न बाबाट सुरक्षित छौँ, न गर्भमा सुरक्षित छौँ, न मामाबाट सुरक्षित छौँ, न परिवारको अरू सदस्यबाट सुरक्षित छौँ, न सडकमा सुरक्षित छौँ, न घरभित्र सुरक्षित छौँ। हुँदा हुँदा परिवारमा आफ्नो श्रीमानभन्दा ठुलो बाआमा पछि को हुन्छ? श्रीमान हो। श्रीमानले नै यो सोचेर एउटा प्री प्लान मर्डर जुन काम गरेका छन् नरेश भट्टले, यो चाहिँ प्री प्लान मर्डर, एउटी छोरीलाई, एउटी आमालाई, अर्काकी छोरी त्यस्तो दुःख गरेर बाआमाले पढाएर अनेक दुःख गरेर त्यो ठाउँसम्म पुर्याउँदा कसले दियो अधिकार अर्काकी छोरीमाथि त्यत्रो जघन्य अपराध गर्नलाई? यो चाहिँ अत्यन्तै घृणित, अत्यन्तै पीडादायी कुरा हो, अत्यन्तै घृणित कुरा हो। यो चाहिँ असह्य, असाध्यै असह्य। यसैमा म तुलसालयलाई जोड्छु। मेरा छोरीहरू यदि मैले संरक्षण नगर्नु हो भने, यसरी हामीसँग नरहनु हो भने कति छोरीहरू बलात्कृत भएका समाचारहरू, निर्मलाका घटनाहरू, विभिन्न घटनाहरू घटेका छन्। यस्तै खालको घटनाहरू हामीभित्र भएका छोरीहरूलाई पनि नपर्ला भन्न सकिँदैन। यो अमेरिकामा घटेको जुन घटनाले हाम्रो शरीरमा जुन एउटा रगत खोलिने, एकदमै रगत उम्लिने घटना घटेको छ। शरीरका काँडाहरू अत्यन्तै कसैप्रति पनि विश्वास नगर्ने खालको, एउटी छोरीले आफू बाहेक कसैलाई पनि, बालाई, हजुरबालाई, मामालाई, काकालाई हुँदा हुँदा आफ्नै श्रीमानलाई पनि विश्वास गर्न नसक्ने एउटा एकदमै जघन्य घटना घटेको छ। यो अपराधको एकदमै ठुलो भर्त्सना गर्छु म, असाध्यै धेरै।
के लाग्छ आमा तपाईँलाई, जस्तो रुममा रगतका छिट्टाहरू देखिएको, भिडियो कलमा भिडियो अन्तर्वार्ता गर्दै गर्दाखेरि पछाडिबाट मान्छेहरू गइरहेको त्यो दृश्य, त्यसपछि आफ्नो बच्चालाई जबरजस्ती चिमटेर रुवाएको भनेका कुराहरू, त्यसपछि सामाजिक सञ्जालमा श्रीमती मरेको कति दिनमा विवाह गर्न मिल्छ अथवा दुईजनाले जोइन भएर किनेको गाडी चाहिँ एउटा व्यक्ति मरिसकेपछि त्यसको कानुनी प्रक्रिया कस्तो हुन्छ भनेर चाहिँ उहाँले पटक पटक अफिसमा बसेर गुगलमा सर्च गर्नुभएका ती प्रमाणहरू त आज छरपष्ट भइसकेका छन्। त्यो भएको भएर एकदमै धेरै अब पुष्टि हुन बाँकी छ, तर पनि एउटा अनुमान लगाउन सकिन्छ कि ममताजीको श्रीमानले नै ममताजीको हत्या गरेको हो भनेर भन्दा पक्कै गलत हुँदैन होला। हामी हिचकिचाउन पनि हुँदैन यस्तो बोल्नको लागि। त्यो भएको भएर के लाग्छ तपाईँलाई, यो सबै प्रमाणहरू आउँदै गर्दाखेरि हत्यारा ममताजीको श्रीमान नै हो भन्ने कुरामा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
त्यो एकदम ग्यारेन्टी हो त्यो, किनभने परिवारमा कसैलाई अलिकति चोट लाग्दा त त्यसमा पनि आफ्नो बच्चाको आमा, आफ्नो श्रीमती चोट लाग्दा त कति समयसम्म पीडा हुन्छ, कति समयसम्म छटपटिन्छ भने 25-26 दिनसम्म आफ्नै श्रीमती हराइरहँदा उनी चाहिँ एकदम मौन बसेको, केही नभए जस्तो गरेर शान्त बसेको। अनि अमेरिकन एउटा पत्रकारले, महिला पत्रकारले इन्टरभ्यू लिइरहँदा पछाडिपट्टि मुख छोपेर आएर अनुहार देखाएर फर्केको एउटा परिदृश्य देख्न सकिन्छ। अनि उनी मौन बसेको। त्यस पछाडि उनले चाहिँ गुगलमा सर्च गरेर एउटी श्रीमती अथवा आफ्नो स्पाउस को डेथ भयो भने, श्रीमान वा श्रीमतीको डेथ भइसकेपछि कति समयमा बिहा गर्न पाइन्छ कानुनी रूपमा भन्ने कुराहरू सर्च गरेको गुगलको सर्चमा भेटिएको। त्यस पछाडि जोइन्ट फ्यामिलीमा किनेको, श्रीमान श्रीमतीको नामबाट किनिएको लोनबाट किनिएको ऋण, कोही एकजना स्पाउस श्रीमान वा श्रीमती मरेको खण्डमा त्यो लोन के हुन्छ, त्यो ऋण के हुन्छ, मिना हुन्छ या तिर्नुपर्छ भन्ने खालका घटनाहरू। आफ्नै घर यता आफ्नै श्रीमती हराइरहेको, परिवारले दबाब नदिउन्जेलसम्म प्रहरीमा गएर उजुरी नगर्नु, त्यस पछाडि माइतीबाट आमाले फोन गर्दाखेरि उनी त अन्तै गएर बसेकी छिन्, जहाँ पहिले पनि बस्थिन्, उनको चरित्रमाथि दाग लगाउनु, चरित्रमाथि तलमाथि बनाउनु, चरित्रलाई चाहिँ हत्या गर्नु, यी सबै उनको प्रि प्लान मर्डर हो। यो एकदमै प्लान गरेर नरेश भट्ट भन्ने एउटा नर पिशाच भन्छु, यो नरभक्षी, जसले टुक्रा टुक्रा पारेर एउटी आमालाई, एउटी छोरीलाई यसरी काटेर मार्नु कतिसम्म सुन्नमा आयो भने त्यो रगतले चाहिँ आफ्नो शरीरमा नुहाएको भन्ने कुरा पुष्टि गरेको छ अमेरिकन पुलिसले।
अपराधीहरू।
हरेक उनको शरीरमा त्यतिसम्म रगत अहिलेसम्मको यो 18-20 वर्षको इन्भेस्टिगेसनमा यति धेरै रगत बगेर र त्यो नरेशजीको शरीरमा, नरेशको शरीरमा त्यति धेरै रगतले नै नुहाएको, बाथरुममा लगेर रगतले नै नुहाएको भन्ने जुन समाचार सुनिसकेपछि म चुप्प लाग्न सकिनँ, म असाध्यै भावविह्वल भएँ। म अगाडि भेट्ने थिएँ उनलाई भने यसरी अनेक सन्तान जन्मेको 5 मिनटमा आमाका मृत्यु भएका बच्चाहरू सम्हालेकी, छोरी सम्हालेकी, छोरी छोरी मरे, छोरी छोरी जन्माएर चाहिँ आमाको मृत्यु भएकी छोरी जन्म पालेर बसेकी म एउटी आमा, तिनलाई मैले अगाडि भेट्नु हो भने, नरेशलाई मैले अगाडि भेट्नु हो भने पक्कै पनि मेरो आफ्नै काकामा राखेर तिनको छाती चिर्ने थिएँ होला। मेरो पनि एउटै मात्रै सन्तान छ, एउटा सन्तान, एउटी छोरी अथवा एउटी कसैकी छोरी नेपालमा अथवा संसारमा जुनसुकै एउटी छोरी मरिरहँदा र आफ्नै परिवारको आफ्नै श्रीमानले मारिरहँदा कुनै पनि आमा, कुनै पनि हामी नारी चुप लागेर बस्न सक्दैनौँ। यस्ता नरभक्षीलाई हामीले जहाँ भेट्छौँ, अब कानुन प्रशासन भनेको दोस्रो तेस्रो स्टेपमा जान्छ। हामीले जहाँ भेट्छौँ त्यहीँ कोपर्नुपर्छ, जहाँ भेट्छौँ त्यहीँ चिथर्नुपर्छ, जहाँ भेट्छौँ त्यहीँ तिनीहरूको गुप्ताङ्गलाई हामीले छिन्नाल्नुपर्छ। त्यो एकदमै त्यो परिवारमा अर्को श्रीमतीसँग गएर इन्सुरेन्स गरेर इन्सुरेन्सको पैसा कहिले आउँछ भनेर आफूले आफू बसेको घर बिक्रीमा हालेर बिक्रीमा हाल्नलाई अगाडि बढेको इन्सुरेन्स कम्पनीहरूसँग सरसल्लाह लिएको, त्यस्ता कन्सल्टेन्सीहरूसँग सरसल्लाह लिएका समाचारहरू बाहिर आइरहँदा यस्ता पुरुष कुनै पनि आमाले नजन्माउन्, छोराका लागि कुनै आमा नतडपिउन्।
तडपिनु पर्दैन। छोराले भन्दा धेरै छोरीले माया गरेको समाज छ। त्यस्ता नरभक्षी छोरा जन्माउनलाई आमा मरिरहन पर्दैन र त्यस्ता छोरा जन्माउनलाई कुनै पनि बाउले मैले छोरा जन्माउन पाइनँ भनेर रुन पर्दैन। यो अत्यन्तै घृणादायी समाचार बाहिरिएको छ।
हेर्नुहोस् त, अहिलेसम्म पनि ममताजीको लास भेटिएको छैन के। त्यही आफ्नै श्रीमतीलाई टुक्रा टुक्रा बनाएर काटेर बाथरुममा लगेर त्यही रगतले नुहाउने श्रीमानले ममताजीलाई कहाँ लगेर गायब बनाउनु भएको होला कि? हेर्नुहोस् त, अहिलेसम्म पनि प्रहरी एकदमै मजाले लागिराख्नु भएको छ। हाम्रो नेपालको भन्दा अमेरिकाको कानुन एकदमै हजार गुणा माथि रहेको छ। एकदमै मजाले सूक्ष्म सूक्ष्म चिजहरूलाई उहाँले इन्भेस्टिगेसन गर्नुहुन्छ। अझै नेपालको चेली भनेर भनिसकेपछि उहाँले एक किसिमको माया दया, एक किसिमको रेस्पेक्ट पनि देखाउनु भएको छ। हेर्नुहोस् त, अहिलेसम्म ममताजीको मृत शरीर समेत परिवारले देख्न पाएको छैन। कति पीडामा हुनुहुन्छ होला आमाहरू।
आजको अहिले भर्खरै एकछिन अगाडिको मैले उहाँ अमेरिकामा राति भइरहँदा यहाँ मध्यरात भइरहँदा यहाँ मध्य दिउँसो छ, केही मिनट अगाडि मैले फेसबुकबाट एकजना नेपाली पत्रकार को युट्युब च्यानलमा हेरेका थिएँ, लाइभ युट्युब च्यानलमा हेरेका थिएँ, लास भेटिएको, तर त्यो लास चाहिँ ममताजीको हो कि होइन भन्ने कुराको पोस्टमार्टमलाई भर्खरै लिएर गएको भन्ने भर्खरै 2 घन्टा अगाडि मात्रै मैले युट्युबमा हेरेको थिएँ। कामना गरौँ, आशा गरौँ यो जुन लास भेटिएको छ, जुन टुक्रा टुक्रा पारेको सुटकेसमा हालिएको लास भेटिएको छ, त्यो ममताजीको होस्, ममता छोरीको होस्। एउटी छोरीको यसरी टुक्रा टुक्रा भएर मरिरहँदा यो अवस्थामा पुगेर मृत्युवरण गर्नुपर्दा ममताको आत्माले शान्ति पाओस्। शान्ति त कसरी पाउँछ, तैपनि हाम्रो कामना। धेरै पटक यातना दिएको, डिप्रेसनमा गएको, डिप्रेसनमा गइसकेपछि मेडिटेसन गरेर चाहिँ अहिले चाहिँ म आफू ठिक छु, मेरो लागि म मात्रै रहेछु, मेरो श्रीमान र मेरो सासूका कारणले म डिप्रेसनमा गएको भनेर उनले टिकटक भिडियो बनाएको भाइरल भएको हेरेको छु।
कान्तिपुर पार्टी।